It's your boy Jhakne Roaster PY अमृत। आज चाहिँ मैले बजारमा आएका यस्ता तड्का मिमहरूलाई रिभ्यू गर्न जाँदैछु। त्योभन्दा अगाडि चाहिँ मेरो अर्को च्यानलमा भिडियो आइसकेको छ, गएर हेर्नु होला। अब ढिलो नगरिकन भिडियोतिर सुरु गरिदेऊ। Let's go.
ल सुरु गरौँ।
यो कबारी किन हटाएको राजु पाण्डेले, बालनले? यो भन्छ मधेसिया धोती। के को मधेसिया धोती? के हेर्छस् इन्डियनको?
हे, बालेन शाहले मधेसी धोती भनेर बढाइचढाइ कुरा गरे जस्तो छ। बालेन शाहले त्यस्तो कहिले पनि भन्दैनन्।
म नेपालको हो, नेपाली बनेर मर्ने, यो बालनको गुलाम बनेर होइन। यो बालनले किन कबारी हटाउन खोज्या हो?
किनभने इलिगल वेमा बसेको भएर बालेनले हटाउन खोजेका हुन्। कसैको घरमा गएर डोजर हान्न त रहर छैन होला नि त बालेनलाई, जो लिगल वेमा बसेको छ।
धोती त बालेन शाह नि धोती होइन र?
अँ।
मधेसी होइन बालेन शाह?
अँ।
रेसिस्ट।
धेरै राम्रो काम गर्यो भन्छ नि, होइन?
राम्रो काम गरे, म सिधै मुख सुख कुदाइदिन बालनलाई, एक्लै लड्ने बालनको चम्चाले। फेरि
ओठ निचाऱ्यो भने दुध आउँछ, एक्लै लड्ने बालेनसँग रे, लाज शरम छैन।
यो राजु पाण्डेलाई मुजी कहाँ त ऊ गएको, एक्लै लड्ने आउनुलाई भन्नु न।
अहिले महानगरको गाडी आएर उठाएर लगेर सिस्टलमा लगेर फालिदिन्छ अनि थाहा हुन्छ एक्लै लड्ने रे।
मेरो पनि त आफ्नो एउटा सपना छ नि। हेर्नुहोस्, यसलाई सङ्गीत सिकाएर, गायक बनाएर, नाम कमाएर, चुनावमा उठाएर, जिताएर, मन्त्री बनाएर यो देश चलाउन लाउनु परेको छ। देश भन्ने चिज यस्तो यस्तो नेताको हातमा गए पो देश उँभो लाग्छ।
बालेन शाहले यत्तिकै जितेका होइनन् नि त। बालेन शाहसँग भिजन भएको भएर एउटा प्रब्लमको 10वटा सोल्युसन भएको कारणले गर्दा नै बालेनले जितेका हुन्। जो पाए त्यसलाई उठाएर जित्ने भए अहिलेसम्म कतिले जित्ते जित्ते।
लाटा देशमा गाडी त के नि के अब के नेताहरूले चाहिँ बोल्नु पनि सकेको छैन, उहाँले बोले कसैले बुझ्ने पनि होइन। तैपनि मान्छे किन पछि लागेको छन्, किन नेता बनिरहनु भएको छ, किन पाँच ताले प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो, त्यो आफूले आफूलाई के एउटा सेल्फ रियलाइजेसन भन्ने हुन्छ। मान्छेले आफूले आफूले एउटा लज्जाबोध पनि हुनुपर्छ नि। ए, म पाँच तारिक म प्रधानमन्त्री भएँ, मैले देशलाई कहाँ पुऱ्याएँ?
यसमा चाहिँ मैले नेतालाई भन्दा पनि जनतालाई दोष दिन्छु के। पाँच पाँचचोटि प्रधानमन्त्री बनाउने हो भनेको, त्यही पनि जो मान्छेले देशको लागि केही काम गरेको छैन त्यही मान्छेलाई पाँच पाँचचोटि प्रधानमन्त्री। हामी नै उस्तै हो क्या, नेताहरूलाई त के भन्ने हो र।
कुन ठाउँमा पुऱ्याएँ? मैले प्रधानमन्त्री मात्र भएँ, मैले प्रधानमन्त्री पाँच ताली भए मान्छे त इज्जत त माथि पुग्नु पऱ्यो। ओहो, पाँच ताली प्रधानमन्त्री भए मान्छे भन्ने हुनु पऱ्यो नि, उहाँलाई देख्न पाएको छैन, रेस्पेक्ट भन्ने त्यो।
साँच्ची भने देशको प्रधानमन्त्री भएर त देशको विकास गरे पो हो प्रधानमन्त्रीज्यू आउनुभयो भनेर सबै जनताले फुलमाला लगाएर स्वागत गर्न पाउन्। यहाँ त प्रधानमन्त्रीहरू अथवा कोही नेताहरू आयो भने चप्पलले हान्न मन लाग्छ। अझै यिनीहरूलाई चाहिन्छ भिभिआइपी, पुरा रोड बन्द गरेर यिनीहरूलाई लाटाको देशमा गाँडा तन्नेरी।
यहाँ मलाई यहाँ कस्तो कस्तो गरेको छ नि, अहिले यहाँ बाख्राको अध्यक्ष म अरे। ओ काका, हो? अध्यक्ष बनाउने को तपाईँहरू? नजान्ने, नजान्नु, नतान्नु, घोडापछि पान्नु भने।
कस्तो मिलेको यार गगन थापाको कुरालाई यार। अय्या, यस्तो बवाल मिलेको यार यो कुरा त यार। है, बिचरा कसले होला कि बाजेलाई बाख्राको अध्यक्ष बनाइदिएको यार।
त्यसो गर्ने छ।
म बस्ने भनेको अनलाइन मात्रै हो, रिलेसन त त्यति साह्रो फाप्दैन मलाई।
त्यही त, 2 किलो ब्याग भएको किताब बोकाइदिने हो भने थचक्कै भुइँमा बस्ने जस्तो अनुहार छ। अझ म चाहिँ अनलाइन बस्ने हो, रिलेसनमा बस्ने होइन अरे। अनि ताराबाजी लैलै हेर्न अनलाइन त बस्ने हो नि।
मेरो कुरा काट्दा जेब्रा क्रसिङबाट काट्नु होला, नत्र एक्सिडेन्ट हुन सक्छ भाइ बहिनीहरू।
भयो दिदी, भयो, पुग्यो। तपाईँको कुरा काट्न भन्दा बरु यो काखीको रौँ काट्छु, तर जुन एङ्गलमा, जुन रोडमा तपाईँ जेब्रा क्रसिङ बिना बस्नु भएको छ, भिडियो बनाउनु भएको छ नि, पछाडिबाट गाडी ल्याएर ल्याम्मै हानिदिन्छ अनि थाहा हुन्छ।
गुलसन दाइ, यहाँ तिमी नरोकिनु कि यो क्लासले रन आउट बनाउँछ, दौडिनु न, दौडिनु न दाइ।
Wherever I go, this scene will haunt me every time. काश त्यो 2 रन, यो चिजले यति हानिरहेछ कि यो मुटुमा यार। अझै पनि यो सिन देख्दाखेरि मेरो मुटु कटक्क कटक्क काट्छ कि।
हो र।
गाउँै चढ्यो रे। यो गीत सुन्दा सुन्दै हप्याक भयो रे।
अबदेखि होइन, म अनकोल रक्सी खाने मान्छे हो।
अङ्कल रक्सी रे, हामीलाई अन्टी रक्सी चाहियो। कस्तो ब्रान्डको अङ्कल रक्सी हो? हामीलाई पनि यसो दिए हुन्थ्यो। होइन, हामीलाई त अन्टी रक्सी भए हुन्छ।
अबदेखि मैले के गर्न पर्यो भन्दाखेरि बिहानमा नखाने, साँझमा खाए पनि थोरै थोरै खाने, साँझमा थोरै।
यो चाहिँ खास के हो भन्दाखेरि रक्सी छुटाउने कार्यक्रम थियो। बिचरा यो अङ्कलले हेर्दाखेरि रक्सी खान नपायो भने हात थुरथुर थुरथुर काम्ला जस्तो छन्। यस्तो मान्छेलाई रक्सी छुटाएर हुन्छ भनेको। एकैचोटि कसैलाई पनि केही चिज छुटाउन हुन्न क्या, गाह्रो हुन्छ। मान्छेहरूले त्यो पीडालाई सहन सक्दैनन्, बिस्तारै हो।
Can you speak any of the languages?
ए, इबागिरी।
Nepalese.
Ooh, tell me something in Nepalese and my comment section will translate.
इबागिरी होइन?
के गरेको?
इबागिरी हो। हँ?
Tell me what you said.
What did I say? के गरेको?
What did I... अब इबागिरीको आवाज त छैन फेरि, इबागिरी होइन र भनेको। यसो गर्दा त इबागिरी जस्तै लाग्यो मलाई त। म मात्र झुकेँ कि तपाईँहरू पनि झुकिनु भयो? लाती भाइ, राजेश दाइ हो। गोनाहरू।
दाइ, त्यसले कस्तो डकर लाएर घकाउनी गराएको थियो। के भए?
बाथरुममा ताली बजाउँदै थिएँ। फेरि पछि त होइन, केटाहरूले म सारङ्गी नि बजाउँछु भन्यो के होइन। अनि कहिलेसम्म सारङ्गी बजाउँछु भनेको त 365 दिनै बजाउँछु अङ्कल रे के। अनि हाँस उठ्यो, म त विदेश जान्छु भनेर अनि पासपोर्ट बोकेर हिँडेँ म त। के गर्ने त, भर्ती नै छु अहिलेसम्म।
यसपछि रक्सीको ब्रान्ड के छ? के मिलाउने होला यसपछि? के छ त? तपाईँहरूले सोध्नु त मलाई आएन यार।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी।
एआईले खतम पार्ने भयो यार। हाम्रो नेताहरूलाई पनि सजिलो भयो क्या, यस्तो कुराहरू सबै एआईले बनाइदिन्छन्, जनताहरूले एआईको भिडियो भाइरल गराइदिन्छन्। उनीहरूको वास्तविक काण्ड आयो भने यो त पुरा फेक भिडियो हो, एआईबाट बनाएको हो भनिदिन्छन्, उम्किन्छन्, आनन्द छ। अब सिसिटिभी फुटेज जस्तो त मुसाले खा भन्ने देशमा अब यस्तो कुरा त किन एआई होइन भन्दैनन् र? यो त एआई हो, तर सबै उनीहरूको रियल काण्डहरूलाई त एआई भन्छन् के। क्रिन्ज देखिया छि। Alright guys, thank you so much for watching my video. आजको लागि यति नै। मेरो अर्को च्यानलमा भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला। त्यो भिडियोमा यति धेरै माया दिनुभएको छ कि तपाईँहरूले, म एकदम आफूले आफूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि प्लस तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो माया, यो सपोर्टको लागि। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye everyone, love you, take care. फेरि अर्को नयाँ भिडियोको साथमा आउँछु है म अर्को दिन।